नमस्कार, तपाईहरुलाई स्वागत गर्दछु यो एउटा नयाँ भिडियोमा। अनि विशेष हामी एउटा अफिसियल टुरले गर्दाखेरि सिक्किमको सबै जिल्लाहरूको विभिन्न ठाउँ जान परिरहेको छ। अनि हिजो हामी नाम्ची आएर बस्यौँ, नाम्चीमा कार्यक्रम गरेर अनि बिहानको समयमा हामी दर्शन गर्दै यहाँ सोलोफोक चारधाममा आएको छौँ। र मसँग मेरो सहकर्मीहरू हुनुहुन्छ र विशाल दाजु अनि mister Amar Sharma.
Morning morning morning, जय भोले।
र एकदमै यो चाहिँ जुरेको हो खासमा, किनकि अस्ति पनि राबङ्गलामा हामी बस्यौँ, त्यो त मेरो प्लान नै थियो है, बेलुकीको समयमा बुद्ध पार्क भिजिट गर्ने। र यो चाहिँ जुर्यो, हामीले हिजो राति नाम्चीमा हल्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ बिहान जाउँ न त दर्शन गर्नु भन्ने भयो। अनि हामी दर्शन गर्न अहिले आएको छौँ। अहिले यसो हिसाब गर्दाखेरि 2018मा 6 साल अघि आएको थिएछु म यहाँ। 2018मा आएको नि त, त्यहाँबाट सायद म आएको थिइनँ, 2018देखिको आएको थिइनँ म। सो 6 साल भयो 24मा है। सो निकै पो समय भएको थिएछ यहाँ दर्शन गर्न नआएको। र यो पनि जुरेको हो है कामले गर्दाखेरि। द्वारका धाम। 6 वर्ष जस्तो त लागेको थिएन है यहाँ नआएको, लास्ट आएको। तर अहिले यसो सोच्दाखेरि चाहिँ 2018मा नै लास्ट आएको थिएछु। म त्यति बेला परिवारसँगै आएको थिएँ। अनि त्यसपछि धेरैचोटि नाम्ची आउन परे पनि यसरी यहाँ चारधाम चाहिँ आउन जुरेन, या भनौँ अब त्यो मिलेन भनौँ न है। र योपालि चाहिँ अब जुर्यो, किनकि नाम्चीमा बसाइ भयो। अनि हिजो सल्लाह भयो राति है, बिहान दर्शन गरेर जाउँ भन्ने। सो त्यो भएर आज यसरी जुरेको छ। अनि अहिले यसो सोच्दाखेरि चाहिँ 6 वर्ष भएछ हिजो जस्तो लाग्छ, समय कति छिटो बितेको। धेरैजना है यो ठाउँ आउनुभएको होला, जो जो आउनुभएको छैन, यो चाहिँ दक्षिण सिक्किमको नाम्चीमा छ, चारधाम सोलोफोक है। यहाँ तपाईँ दर्शन गर्न आउन सक्नुहुन्छ र धेरैजनाले दर्शन गरिसकेका छन्, कतिजनाले सुन्नुभएको होला, कतै देख्नुभएको होला होइन, भिडियोतिर, सामाजिक सञ्जालतिर। त यो ठाउँ यस्तो रहेको छ। हुन्छ त अब हामी यहाँबाट फर्किरहेका छौँ। अनि आज बिहानै दर्शन भएर एकदमै राम्रो लाग्यो, एकदमै आनन्द लाग्यो, शान्ति लागिरहेको छ। त यस भिडियोलाई म यतिमै अन्त गरिरहेको छु। अनि हाम्रो अब यात्रा फेरि जारी रहनेछ। अनि यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। मेरो अरू पनि भिडियोजहरू आइरहेको हुन्छ, त्यसलाई पनि हेर्नुहोला है। युट्युब च्यानल आरजे प्रबल, फेसबुक पेज पनि आरजे प्रबल छ। यही प्लेटफर्म्सहरूमा मेरो भिडियोजहरू हालिरहेको हुन्छु। सो यति भन्दै बिदा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। Take care, tata, bye bye.